जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने म विश्वास राख्दछु र म लगायत इन्टायर टिम हामी पनि सकुशल छौँ। र आजको वचनको शीर्षक रहेको छ ओठको फल भनेर चाहिँ हिब्रूको पुस्तक 13 अध्यायको 15 पदमा यसरी भनिएको छ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो भनेर चाहिँ बताइएको छ। र प्रशंसा चढाउनु भनिकन पवित्र बाइबलले बताएको छ र यो प्रशंसा चाहिँ हाम्रो ओठको फल हो। हामी कुनै पनि जग्गामा जाँदाखेरि, विशेष गरेर बगैँचाहरूमा जाँदा त्यहाँ फल फलेको छ, त्यो पाकेको छ भने हाम्रो हृदय फुरुङ्ग हुँदछ। एउटा फल रोप्ने व्यक्तिप्रति धन्यवादी भएर रुखले त्यहाँ फल फलाएर पकाएको जस्तो पनि एक प्रकारको महसुसहरू पनि त्यसरी हुँदछ साधारण भाषामा भन्दाखेरि। त्यस्तै गरेर हामीले जो क्रुसमा प्रभुले गर्नुभएको हाम्रो दुःख कष्ट नरकको कष्टहरूलाई माफी गर्नुभएको कुरा, जब हामी प्रभु येशूलाई विश्वास गरेर ती कुराहरू, साँचो कुराहरू गहिराई रूपमा बुझ्दछौँ, त्यो समयमा हाम्रो हृदय प्रभुप्रति धन्यवादी हुँदछ र धन्यवादी हृदयले चाहिँ ओठबाट गाउन सुरु गर्दछ। ओठको जो गान निक्लिँदछ त्यसलाई चाहिँ ओठको फल भनिकन यहाँ हिब्रूको पुस्तक 13:15 लगायत पुरानो करारको पनि कतिवटा पुस्तकहरूमा ओठको फल भनिकन त्यसरी बताइएको छ। र यो ओठको फल भनिएको चाहिँ धन्यवादीपना, सृष्टिकर्ता परमेश्वरले मलाई गरिदिनु भएको कुराप्रति म धन्यवादी छु भनेर चाहिँ बताएका कुरा हो भनिकन बाइबलले बताएको छ। र यो जो प्रशंसा, यो ओठको फल जो धन्यवादीपना छ, यसलाई चाहिँ प्रशंसा भन्ने शब्दबाट पनि यहाँ उच्चारण गरिएको छ। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ र प्रशंसाको बलिलाई चाहिँ यहाँ आएर ओठको फल भनेर चाहिँ यो प्रकारले सम्बोधन गरिएको छ। र हामीले जसरी सङ्गति गर्दाखेरि किन स्तुति प्रशंसा गरेको होला भन्ने कुराहरूको उत्तर पनि यहाँ हुन्छ। वचन अगाडि किन स्तुति प्रशंसा गरिएको होला भन्ने कसैलाई त्यसरी लाग्न सक्छ। कोही नयाँ व्यक्तिहरूलाई चर्च जानु हुँदाखेरि त्यस्तो कुराको प्रश्न मनमा आउन सक्दछ। यो चाहिँ प्रभुले मेरो जीवनमा यस्तो अचम्मको काम गरिदिनु भयो भन्ने कुराहरूको जो चाहिँ प्रशंसाको बलि यानि ओठको फल, धन्यवादको भेटी भनेर चाहिँ यो प्रकारको कुराहरू गर्ने गरिन्दछ। र धन्यवादीपना हामीलाई थाहा छ, एउटा मानिसले हाम्रो लागि केही काम कुराहरू गरिदिनु भयो भने हाम्रो हृदय फुरुङ्ग हुन्छ र त्यो व्यक्तिलाई हामी केही कुराहरू दिन चाहन्छौँ। त्यस्तै गरेर हामी कति समयमा कोही मानिसले यसो जाँदै गरेको ठाउँको ढोका मात्रै खोलिदिनु भयो भने पनि हामी उहाँप्रति धन्यवादी भएर धन्यवाद भनेर चाहिँ भन्छौँ। कुनै ठाउँ हामी जाँदैछौँ र तिर्खा लाग्यो, त्यहाँ गएर चाहिँ हामीले एक लोटा पानी यानि एक ग्लास पानी माग्यौँ र उहाँहरूले निकालेर पानी दिनुभयो भने त्यहाँ पनि हामीले धन्यवाद दिने चलन छ। र गाडीमा चढेको बेला एउटा वृद्ध व्यक्ति, महिला हुनुभयो यानि बिरामीलाई कसैले आफ्नो बसेको सिट छोड्न भएर त्यो व्यक्तिलाई बस्नुहोस् न भनेर चाहिँ त्यसरी बस्ने ठाउँ दिनुभयो भने पनि सो व्यक्तिले धन्यवाद दिने चलन छ। किनकि हामीलाई त्यसरी सहायता गर्दा हामी रिसाउँदैनौँ, हाम्रो हृदय खुसी हुन्छ। खुसी हृदयले चाहिँ धन्यवाद दिनको लागि चाहँदछ पनि। त्यस्तै प्रकारले प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो सृष्टिकर्ता परमेश्वरले हाम्रो जीवनमा उहाँले अचम्म प्रकारका कार्यहरू दैनिक गर्नुभएको छ। हामी जीवित रहनको लागि जसरी हामीलाई हावाको दरकार पर्छ, यो हामीले आफ्नै फ्याक्ट्रीमा बनाएर हावा निक्लिएको होइन।
तर हावा उहाँले सितैमा चलाइराखिदिनु भएको छ। त्यो अक्सिजन जुन प्रकारले हामीले फेरेर हामी जीवित रहेका छौँ, उहाँप्रति हामी धन्यवादी छौँ। र हामीले खानाको लागि जो अन्नपात छ, हामीले बिउ छर्न सक्छौँ, त्यहाँ गोड्न सक्छौँ, त्यहाँ बिउ लगाउन सक्दछौँ, यानि खेत जोत्न सक्दछौँ, खन्न सक्दछौँ, यी प्रकारका कुराहरू हामी गर्न सक्दछौँ। तर अन्नपात नै फलाउन त सक्दैनौँ। तर ती कुराहरू जो उहाँले गर्न भएर हामीलाई उहाँले वास्ता राखिदिनु भएको छ, वास्ता देखाउनु भएको छ, त्यो कुराप्रति हामी खाना खाने समयमा धन्यवाद दिएर प्रार्थना गरेर धन्यवाद प्रभु भनिकन हामी त्यसरी खाना खाने गर्छौँ। त्यस्तै गरेर प्रकृतिमा जो पानीहरू उहाँले दिइराख्नु भएको छ, प्रकृतिमा पाइने पानीहरू फ्रीमा हामीले खासमा पाइरहेका छौँ। हामीले यता पानी विभागमा यानि पानीको अफिसमा गएर हरेक महिना बिल तिर्नु परेको छैन, उहाँले फ्रीमा नै त्यसरी पानी दिनुभएको छ। र त्यो कुराहरूप्रति हामी उहाँप्रति धन्यवादी छौँ। र जब धन्यवाद दिन्छौँ, हाम्रो ओठको फल भनेर चाहिँ त्यो प्रशंसाको भेटी भनेर चाहिँ बाइबलले त्यस प्रकारले बताएको हो। त्यस्तै प्रकारले हामीलाई जो बिहान घाममाथि आकाशमा आउँदछ र तातो र न्यानो एउटा घाम माथि आकाशमा एउटा ठुलो बिजुलीको बल्ब जस्तो नै उहाँले झुन्डाइदिनु भएको छ। र त्यो बिजुलीको बल्ब जस्तोबाट हामीलाई जो चाहिने न्यानो र हामीलाई चाहिने उज्यालो दिनभरि उहाँले त्यसरी दिनुभएको छ। र यदि घाम नउदाउने हो भने जाडोले हामी बाँच्नै सक्दैनौँ। र त्यो कुराहरूप्रति पनि हामीले उहाँलाई धन्यवाद दिन पर्दछ, यानि धन्यवादको कुराहरू आउँदछ। भित्र हृदयमा हामी धन्यवादी भएर उहाँलाई हामी प्रशंसाको बलि ओठबाट दिन सक्दछौँ। त्यस्तै गरेर रातमा जो अन्धकार हाम्रो शरीरको वास्ता गर्न भइकन विश्रामको समय दिन हुन्छ, रातको समयमा पनि जुन पठाइदिनुहुन्छ। र ती कुराहरू सबै प्रकृतिबाट जुन प्रकारले उहाँले आफ्नो वास्ता हामीलाई देखाउनु भएको छ, ती सबै कुराहरूप्रति हाम्रो हृदयमा उहाँप्रति हामी धन्यवादी हुन्छौँ र हामी उहाँलाई धन्यवाद दिन्छौँ। र अर्को कुरा, हामी उठ्दाखेरि हाम्रो खुट्टा हिँड्दैन भने हामीले केही पनि गर्न सक्दैनौँ। उहाँले नै हामीलाई हात खुट्टा चल्नेदेखि लिएर यी सबै क्रियाकलापहरू हुनको लागि दिनुभएको छ। आँखा खोल्दाखेरि आँखा हेर्ने देख्ने शक्ति उहाँले दिनुभएको छ। लगायत उहाँले जे कुराहरू हामीलाई गर्नुभएको छ त्यो अवर्णनीय छ, वर्णन गरेर सकिने खालको अवस्थाहरूको छैन। त्यसले गर्दाखेरि जो उहाँप्रति हामी धन्यवादी हुँदछौँ, त्यस अवस्थामा हाम्रो हृदयबाट बाहिर धन्यवाद निक्लिन्छ, जो ओठले फड्काउँदछ प्रशंसाको बलि धन्यवाद भनेर चाहिँ फड्काउँदछ। त्यसैलाई पवित्र बाइबलले चाहिँ धन्यवादको बलि यानि धन्यवादको भेटी, प्रशंसाको बलि भनेर चाहिँ त्यसरी बताइएको छ। र जब हामी धन्यवाद भइकन प्रभुलाई विश्वासद्वारा त्यसरी धन्यवादका शब्दहरू बोल्दछौँ, यस अवस्थामा चाहिँ यो शक्तिमा परिणत हुँदछ। उदाहरणको लागि जब यहोशूले इजरायलीहरूलाई नेतृत्व गर्नुभएर प्रस्थानको पुस्तकमा यरीहोको पर्खालको वरिपरि उहाँहरू सातचोटि घुम्नुभयो र ठुलो चर्को स्वरले उहाँहरू कराउनुभयो, त्यो समय यरीहोको पर्खाल फेदैसम्म गर्लमै ढल्यो भनेर चाहिँ बाइबलले बताएको छ। त्यो धन्यवादीपनामा, त्यो आवाजमा जो स्तुति प्रशंसाको कुराहरू हो, त्यो आवाजमा शक्ति हुन्छ भनेर चाहिँ बाइबलले बताएको हो। र नयाँ करारमा जसरी प्रेरितको पुस्तकमा पावल र सिलास फिलिपी जेलमा पर्नु भएको थियो, त्यो समयमा उहाँहरूको अवस्था गम्भीर थियो। उहाँहरूलाई सायद 39 कोर्रा पछाडि हानिएको थियो, हतकडी र नेल खुट्टामा लागेको थियो, त्यो प्रकारको अवस्था थियो र अवस्था गम्भीर थियो। यद्यपि उहाँहरूले मध्यरातमा गनगन गर्नु भएन, परमप्रभु परमेश्वरलाई धन्यवाद स्वरूप प्रार्थना गर्नुभयो, भजन गाउनुभयो भनेर चाहिँ भनिएको छ। त्यो अवस्थामा त्यहाँ शक्ति प्रकट भयो, परमेश्वरको तर्फबाट शक्ति प्रकट भयो। जेलको जग हलियो, उहाँहरूको हातको हातकडीहरू बाहिर निक्लिए र खुट्टाको नेल, खुट्टामा जो तुरुङ हालिएको थियो त्यो पनि खुस्कियो।
र त्यहाँ झ्याल ढोकाहरू पनि सबै बन्द भएकाहरू ती खुल्लिए। त्यसपछि जो जेलर व्यक्ति हुनुहुन्थ्यो त्यो जेलको, उहाँले उहाँहरूलाई थाहा गर्नुभयो कि यी व्यक्तिहरू चाहिँ साधारण मान्छे होइनन् भने चाहिँ उहाँहरूले उहाँलाई चाहिँ छुटकारा दिनुभयो। र यहाँ जो धन्यवादीपना हाम्रो हृदयबाट बाहिर निक्लिँदछ, ओठमा ओठको फल जस्तो प्रशंसाको बलि भएर बाहिर निक्लिँदछ, यो अवस्थामा सृष्टिकर्ता परमेश्वर, पवित्र आत्मा परमेश्वरले काम गर्नुभएको हामीले प्रेरितको पुस्तकमा त्यहाँ पाउँदछौँ। र त्यति मात्र होइन, दोस्रो इतिहासको पुस्तक 20 अध्यायको 1 पददेखि 30 पदसम्म हामीले अध्ययन गर्ने हो भने त्यहाँ राजा यहोशापातलाई आक्रमण गर्नको लागि यहाँ दुश्मन देशबाट आए। केही खण्डहरू म पढिदिँदछु। यो खण्ड चाहिँ म सुरुवात पढ्ने कुरा चाहिँ दोस्रो इतिहासको पुस्तक 20 अध्यायको 1 पददेखि 3 पद हुनेछ। यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल सारा समुद्र र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेका छन्। हासेसोन तामार अर्थात् एनगदीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापात परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहूदा भरि नै उपवास बस्नलाई घोषणा गरे र उहाँमा परमप्रभु परमेश्वरप्रति ठुलो विश्वास थियो। जब लडाइँ गर्नुपर्छ भने त यो त शारीरिक लडाइँ हुँदछ, खाना खाइएन भने त झन् हारिने धेरै ठुलो चान्सेसहरू हुँदछ र मानिसहरूले पनि कस्तो मूर्ख राजा भनेर चाहिँ ठम्याउलान् भन्ने प्रकारको अवस्था पनि आउँदछ। तर उहाँको विश्वासले यहाँ सबै देशवासीहरूलाई, आर्मीहरू लगायत सबैलाई नै उहाँले उपवासमा राख्नुभयो। त्यसपछि तपाईँले तल पढ्दै जानुभएको खण्डमा उहाँहरू त लडाइँको रणभूमिमा मैदानमा भजन गाउँदै परमप्रभु परमेश्वरलाई स्तुति प्रशंसा गर्दै उहाँहरू त्यसरी अगाडि बढ्नुभयो, जसको परिणामस्वरूप त्यो आएका दुश्मनहरूले एक दोस्रोले एक दोस्रोलाई दुश्मन देखेर उनीहरू उनीहरू मारामार गरेर भुइँमा सोत्तर भएर उनीहरू मरे। र यहाँ यहोशापात र उहाँका सेनाहरू त्यहाँ पुग्दाखेरि त उनीहरूको जो सैन्य दलको त्यो लडाइँ गर्ने हतियार लगायत अन्नपातहरू ती सबै मात्रै बटुल्न उहाँहरू पुग्न भयो। जो प्रशंसाको बलि, धन्यवादको भेटी स्वरूप यहोशापात युद्धभूमिमा जानुभयो र विजय पनि गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको ओठको फल शक्तिशाली छ। धन्यवादी हुनुभयो भने तपाईँ हरेक कुराहरूमा विजय हुन सक्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।